फलफूलहरूको राजा भनिने आँपको सिजन सुरु भएको छ। बजारमा थरीथरीका विभिन्न प्रजातिका आँपहरू पाइन थालेका छन्। आँप अनुसार मूल्य पनि फरक फरक हुने गरेको छ। तर यसरी बजारमा पाइने आँप विषादी हालेर पकाइएको भन्दै पोषणविददेखि सर्वसाधारणले समेत गुनासो गरिरहेका छन्। यो विषय संसदमा समेत उठेको छ। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बजारमा विषादी हालेका आँपले मानिसलाई विभिन्न स्वास्थ्य समस्या देखिने भन्दै बजारमा विषादी हालेको आँपको बिक्री तत्काल रोक्न माग गरेका छन्। फलफूललाई समय अगावै पकाउन कार्बाइडको प्रयोग गरिन्छ। नेपालमा कार्बाइड हालेर फलफूल पकाउन कानूनले बन्देज लगाएको छ। खाद्य नियमावली 2027 को नियम 19 को घमा स्पष्ट रूपमा कार्बाइड ग्यास, एसिटिलिन ग्यासले कृत्रिम रूपबाट पकाइएका फलफूल बिक्री गर्न नपाइने भनिएको छ। तर कागजमै सीमित हुने हाम्रो कानूनी प्रावधानको खिल्ली उडाउँदै बजारमा रसायन हालेर पकाएका आँप छ्यापछ्याप्ती पाइन्छ। क्याल्सियम कार्बाइड जस्ता रसायन हालेर पकाइएको फलफूलका धेरै नकारात्मक स्वास्थ्य असर हुन्छन्। रसायन राखेर पकाइएको आँप खाँदा पेट दुख्ने, बान्ता हुने, घाँटीमा असर, टाउको दुख्ने जस्ता सामान्य समस्यादेखि फोक्सो, मुटु, मृगौलाको स्वास्थ्यमा समेत घातक निम्तिन सक्छ। जनावरमा गरिएको एक अनुसन्धानले कार्बाइडको सेवनले फोक्सो र मृगौलामा अत्यन्तै नकारात्मक असर परेको पाइएको छ। क्याल्सियम कार्बाइडले शरीरभित्रको पानीसँग प्रतिक्रिया गरी एसिटिलिन ग्यास बनाउँछ, जसले गर्दा मस्तिष्कमा अक्सिजनको मात्रामा असन्तुलन हुन जान्छ। मस्तिष्कमा अक्सिजनको मात्राको कमी हुँदा टाउको दुख्ने, आँखा धमिलो देखिने, रिगटा लाग्ने, बोली लरबराउने, सास फेर्न समस्या हुने जस्ता असर देखिन्छन्। गर्भवती महिलाले कार्बाइड धेरै सेवन गर्दा गर्भ तुहिने र क्यान्सर समेत हुने सम्भावना हुने क्यानेडियन वैज्ञानिकहरूले गरेको एक अध्ययनले देखाएको छ। कार्बाइडले शरीरमा भएको पानीसँग प्रतिक्रिया गरी एक प्रकारको छार बनाउँदछ, जसबाट श्वासनली, घाँटी, आँखा र छालामा धेरै खालका समस्या देखा पर्छन्। धेरै मात्रामा खाँदा यसले आँखा पोल्ने, पाक्ने गराउनुका साथै अन्धो पनि बनाउन सक्ने चिकित्सकहरू बताउँछन्। अब प्रश्न उठ्छ, कार्बाइड हालेको आँप कसरी चिन्ने? कार्बाइड जस्ता रसायन हालेर पकाएको आँप सामान्य विधिहरूबाट पनि चिन्न सकिन्छ। खास गरी यसरी पकाइएको आँपमा प्राकृतिक रूपमा पाकेको आँपमा भन्दा कम रस हुन्छ। रस कम हुने भएकैले यस्तो आँप पानीमा तैरिन्छ भने प्राकृतिक रूपमा पाकेको आँप पानीमा डुब्छ। अतः एउटा भाँडामा भरी पानी राखेर आँप राख्दा डुब्छ वा डुब्दैन जाँचेर रसायन हालेर पकाएको आँप छुट्याउन सकिन्छ। रसायन हालेर पकाएको आँप हेर्दा चम्किलो रङमा पहेँलै भएर पाकेको देखिन्छ, तर भित्र गिर्खा वा नपाकेको भागहरू हुन सक्दछ। रसायन हालेर पकाएको आँपमा प्राकृतिक रूपमा पाकेको आँपमा आउने जस्तो मगमग बास्ना कम आउँछ। रसायन हालेर पकाएको आँप सबैतिर चिल्लो पहेँलो भएर पाकेको हुन्छ भने प्राकृतिक रूपमा पाक्दा सबैतिर एकनासको पहेँलो हुँदैन। कार्बाइड बल्ने प्रकृतिको हुने हुँदा उक्त रसायन हालेर पकाएको आँपको नजिक आगोको झिल्का पर्यो भने बल्न वा झिल्का टिप्न सक्छ। रसायन हालेर पकाइएको आँप प्राकृतिक रूपमा पाकेकोले तुलनामा कम गुलियो र कम स्वादिष्ट हुन्छ। सकेसम्म प्राकृतिक रूपमा पाकेका फलफूल मात्र खाने गर्नुपर्दछ। बाध्यतावश खानै पर्ने भए पनि केही समय पानीमा डुबाएर बोक्रा ताछेर मात्र खानुपर्छ। आँपको भेट्नोतर्फ अलिकति काटेर आधा घण्टासम्म पानीमा डुबाई पखालेर बोक्रा तासी खाँदा केही हदसम्म असरबाट बच्न सकिन्छ। पाकेको आँपमा चिनीजन्य पदार्थ, विभिन्न भिटामिन र खनिज तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। आँप vitamin C, vitamin A, vitamin E, vitamin B6 का साथै कपर, म्याग्नेजियम जस्ता खनिजको राम्रो स्रोत हो। शरीरका कोष स्वस्थ राख्न चाहिने भिटामिन पाइने भएकाले आँपले छालाको चाउरीपन रोक्न मद्दत गर्दछ। शरीरको रोग प्रतिरक्षा क्षमता बढाउने भिटामिनहरू पाइने भएकाले आँपलाई इम्युनो बुस्टिङ, रोगसँग लड्ने क्षमता बढाउने फल पनि भन्ने गरिन्छ। आँपको नियमित उपभोगले हृदय सम्बन्धी रोग, छिट्टै बुढ्यौली देखिने समस्या, क्यान्सर जस्ता स्वास्थ्य समस्या कम गर्न सहयोग पुग्छ। आँपमा घुलनशील फाइबर पाइन्छ, जसले रगतमा कोलेस्ट्रोलको मात्रा कम गर्ने र ग्रन्थीमा हुने क्यान्सरबाट समेत बचाउँछ। अपच तथा अम्लीयपना जस्ता समस्या हटाउन पनि आँपको सेवन लाभदायक हुन्छ। गर्भवती र रक्त अल्पता भएका बिरामीहरूले आँप खानु फाइदाजनक हुन्छ। आँप लगायत फलफूल पकाउनको लागि विषादीको प्रयोग गरिँदैन। यद्यपि रोग फैलिन नदिनका लागि केही विषादीहरू प्रयोग हुन सक्छन्। फलफूल पकाउनको लागि रासायनिक विषादी भन्दा इथिलिन नामक हर्मोनको प्रयोग गर्ने गरिन्छ। यसले गर्दा फलफूल छिटो पाक्ने गर्छ। इथिलिन तोकिएको डोजमा प्रयोग गरियो भने यो मानव स्वास्थ्यको लागि खतरनाक हुँदैन। यो एक केमिकल हो। यसलाई विश्वका कुनै पनि प्रयोगशालाले विषादी मानेको छैन। तर यसको प्रयोग पनि निश्चित डोजभन्दा धेरै गरियो वा छिटो पकाउने होडमा धेरै मात्रामा राखियो भने फेरि यो आफैमा घातक हुन सक्छ। फलफूललाई छिटो पकाउनका लागि प्रयोग गरिने अर्को रसायन हो कार्बाइड। कार्बाइड इथिलिन भन्दा तुलनात्मक रूपमा बढी हानिकारक हुन्छ। यसलाई पनि इथिलिनको अर्को रूप मानिन्छ। यो एक किसिमको धुलो हो। यसको यति किलो आँपमा यति हाल्ने भन्ने हुन्छ, तर व्यापारीले छिटो पकाउने होडमा डोज बढाइदिन सक्छन्। त्यस्तो भयो भने यसले असर गर्छ।